Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। खरिदार तयारी सेट 19 लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। फोर्ब्स पत्रिकाले सन् 2018 मा प्रकाशित सूची अनुसार सन् 2017 का विश्वका सर्वाधिक शक्तिशाली महिला एन्जेला मार्केल हुन् भने दोस्रो हुन सफल को भएका थिए? थेरेसा मे प्रधानमन्त्री हुन् उनी युकेको। विश्वका सबैभन्दा धनी व्यक्तिहरूको सूचीमा नेपालका विनोद चौधरी 1561औं स्थानमा रहेका छन् भने उनी उक्त सूचीमा कहिलेदेखि पर्दै आएका छन्? सन् 2013 मा बाट। चोभार डाँडाको पुरानो नाम के हो? कछपालगिरी। 2074 सालको राष्ट्रिय कलाश्री सम्मान पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? मोहन दुवाल। नेपालको 52 कुटी 72 कुण्ड भनेर कुन जिल्लालाई चिनिन्छ? जनकपुर अञ्चललाई चिनिन्छ। The rising नेपालका प्रथम संस्थापक को हुन्? The rising नेपालका प्रथम संस्थापक वरुण शमशेर जबरा हुन्। गन्तव्य नेपाल अभियान भनेर कुन वर्षलाई पर्यटन वर्ष भनेर मनाइएको थियो? सन् 2002 र 2003 लाई गन्तव्य नेपाल अभियान भनेर पर्यटन वर्षको रूपमा मनाइएको थियो। नेपाल आइसिसी एसोसिएट सदस्य कहिले भएको थियो? सन् 1996 मा। राष्ट्रपतिबाट 2074 साल असोज महिना 29 मा प्रमाणीकरण भएको स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा कम्तीमा र बढीमा कतिवटा वडा रहने व्यवस्था गरेको छ? गाउँपालिकामा कम्तीमा 5 र बढीमा 21वटा वडा रहने व्यवस्था गरिएको छ। कवि माधव प्रसाद घिमिरेको प्रथम रचना ज्ञान पुष्प गोरखापत्रमा कहिले प्रकाशित गरिएको थियो? 1992 भदौ 14 गते। आकाशमै आहार खाने चरा कुन हो? गौथली। वैदेशिक ऋण लिने वा नलिने सम्बन्धमा ग्रिसमा जनमत संग्रह कहिले भएको थियो? सन् 2015 जुन 5 मा भएको थियो। विक्रम सम्वत 2074 को जनआन्दोलनपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएका थिए अनि विक्रम सम्वत 2073 को 63 को जनआन्दोलनपछि प्रधानमन्त्री को भएका थिए? गिरिजाप्रसाद कोइराला। नेपालले फिनल्यान्डसँग बिपा सम्झौता कहिले गरेको थियो? सन् 2009 फेब्रुअरी 3 मा। छैठौं राष्ट्रिय कर दिवस 2074 को नारा के थियो? हाम्रो पौरख हाम्रो कर, राष्ट्र निर्माणको दिगो भर। शिरोपोडी केसँग सम्बन्धित छ? खुट्टाको उपचारसँग। सबैभन्दा बढी गाउँपालिका भएको जिल्ला धादिङ हो। 11 गाउँपालिका रहेको छ धादिङमा। प्रतिनिधि सभामा 2 सिट र प्रदेश सभामा 4 सिट भएका जिल्लाहरू कतिवटा छन्? 21वटा जिल्लाहरू। दूरसञ्चार विभागलाई दूरसञ्चार समितिमा कहिले परिवर्तन गरिएको थियो? विक्रम सम्वत 2026 मा। 2063 फागुन मसान्तसम्म को अवस्था अनुसार नेपालमा इजाजत पत्र प्राप्त संख्या टेलिभिजनको 103 रहेको छ भने नियमित प्रसारणमा कतिवटा टेलिभिजन छन्? 28वटा। नेपाल अधिराज्यको संविधान 2015 मा कति भाग धारा र अनुसूची थिए? 10 भाग, 77 धारा र 3 अनुसूची। चीनले 2 जना अन्तरिक्ष यात्रीसहित अन्तरिक्ष यान प्रक्षेपण कहिले गरेको थियो? सन् 2016 अक्टोबर 17 मा। गोर्खाको वारपाकमा स्थापना गरिने भूकम्प स्मृति पार्कको शिलान्यास राष्ट्रपति विद्यादेवी भण्डारीबाट कहिले भएको थियो? 2073 वैशाख 12 मा। धिमाल भाषाको पहिलो चलचित्र कुन हो? उर्नी। नोबेल शान्ति पुरस्कार प्राप्त गर्ने प्रथम अश्वेत व्यक्ति को हुन् र कहिले प्रदान गरिएको थियो? सन् 1960 मा राल्फ नोज अमेरिकाका हुन् उनी, राल्फ बर्न्स। विश्वमा सिर्जना तथा खोज दिवस World Creativity and Innovation Day कहिले मनाइन्छ? 21 अप्रिलमा। सुरुदेखि हालसम्म ओलम्पिकमा स्वर्ण पदक जित्ने एकमात्र देश कुन हो? ब्रिटेन।
विक्रम सम्वत 2074 पौषमा सम्पन्न सूर्य नेपाल ओपन गल्फको उपाधि कसले जित्यो? शिवराम श्रेष्ठले। पन्ध्रौं अन्तर्राष्ट्रिय मैथिली सम्मेलन सप्तरीमा कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 पुस महिना 7 देखि 8 सम्म। बेलायती सेनाबाट गार्ड अफ अनर सम्मान पाउने एकमात्र नेपाली को हुन्? तुलबहादुर पुन। किराँत राई सङ्ग्रहालय कहाँ पर्दछ? खोटाङ। दोकलाम केसँग सम्बन्धित छ? चीन र भुटान बीच रहेको दुई देशीय सीमाको विवादास्पद भुटानी क्षेत्र। The Rise and Fall of Nations, Force of Changes in Post Crisis World कृतिका लेखक को हुन्? रुचिकर शर्मा। नेपाल राजपत्र कति भागमा छापिन्छ? 6 भागमा। हस् त, यसका साथै अरू भिडियोहरू लिएर उपस्थित हुनेछु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।